अघि एकचोटि पानी परेर पनि गर्मी न गर्मी छ हो, के साह्रो। हतार हतार आएर साथीहरूले गोडेर यति चाहिँ सकाइदिनु भयो। नसकिने थियो तर सकिदिने भनेर यति चाहिँ मेरो सकिदिनु भयो। लास्टै भोक लाग्यो कि चाउचाउ उमालेको त खाएको, तर सिधेछ साथीहरू, इनर्जी नै। रुगा लागेर हाच्छिउ आएको आएकै, सिगान चुको चुकै। हेलो सबैजनालाई सेवारो नमस्ते अनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा अनि अर्को नयाँ भिडियोमा। अनि सबैजना सन्चै हुनुहुन्छ होला, सन्चै रहनुहोला। अनि मलाई चाहिँ हल्का रुगा लागेको छ, हेर्नुहोस् सिगान चुहिएको चुहियै पनि छ। अनि म चाहिँ अहिले पानीमा जाँदैछु साथीहरू। मौसमको कुरा गर्नुपर्दा यी यस्तो छ आज चाहिँ, तर मौसम हेत्तेरिका हो। मेरो कोपी गोड्नुपर्ने आजैको दिन यस्तो हुनुपर्ने। कोपी गोड्नु भनेको आजै मौसम खराब छ, हिजो पनि खराबै थियो खराब त। यो चाहिँ सोनिका बहिनीको खोर्सानी बारी, यहाँ हेर्नुहोस् यी झार चाहिँ उखेल्ने बेला भएको छ। बहिनी छिटो घर आउनुहोला धरानदेखि यो झार उखाल्नुलाई। काकी र काकाले भ्याउनुहुन्न अलिक। म चाहिँ पानीदेखि आएँ होइन, अनि अब चाहिँ लागेको है साथीहरू, मेरै आज कोपी गोड्नु पर्नेमा झार खेल्नु, ए झार भन्दै दिमाग यस्तो घाँस मकैको टुप्पो काट्नु। हेर्नु त हिजो हामीले गोडेको कोपी यस्तो भइरहेछ है, यस्तै छ साथीहरू। दामी भयो तर झार चाहिँ उम्रिन्छ होला, यो मसिनो झार चाहिँ पल्टिएन पनि। अनि म चाहिँ गएको अब रुगा लागेर हाच्छिउ आएको आएकै, सिगान चुको चुकै, स्याक स्याक गर्दा निस्किँदैन, आफै चाहिँ अलिअलि हल्का आउँछ, धेरै होइन फेरि, थोरै थोरै नाकै पल्टिने गरी सिङ सिङ गर्दा पनि आउनु चाहिँ आउँदैन। काट्नु जाँदैछ नि। यहाँ छ मेरो डोको कचिया र पन्जा साथीहरू। यस्तै छ है मेरो दिनचर्या। ल मैले चाहिँ घाँस यहाँ यता यता काटेँ, अब चाहिँ उता छ। मलाई लास्टै भोक लाग्यो, यति मात्रै काटेँ। मैले उहाँ कान्छीहरूकोदेखि नाम्लो मागेर त्यहाँ बिछेर चाहिँ बाँधेर जाने। लास्टै भोक लाग्यो कि चाउचाउ उमालेको त खाएको, तर सिधेछ साथीहरू, इनर्जी नै। ए भोकले म त काम्नु आँट्यो, त्यही भएर म घर जाने। अब भात खाएर आएर यो कोपी गोड्दै गर्नु पऱ्यो, अनि भरे साथीहरू आएर सघाउनुहुन्छ। ल है म चाहिँ अब भात खान थालेँ। दाल छ, मैले दाल लिएको छुइनँ, अहिले एकछिनमा खानु मन लाग्यो भने लिने हो। अन्डा बोडी अकबरे। ल है साथीहरू, मैले चाहिँ बल्ल बल्ल मकैको टुप्पो काटिसकेँ। ओफ गर्मी कति साह्रो। यहाँ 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 राखेको छु, डोको ऊ पर छ। अनि हेर्नु त यहाँ कोपीलाई छेक्ने गरी झार उम्रिसकेको छ, हिजो अस्ति उम्रेको थिएन। ओफ गर्मी के साह्रो, हे भगवान्, मर्गेले गर्मीले, ओफ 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 यति साह्रो छ गर्मी चाहिँ। यहाँ बसेको एकछिन साह्रै पसिना आएर एकैछिनमा पानी पनि पो पऱ्यो त। म अघि घाँस लगेर गएँ अनि साह्रै भोक लागेर भात खाँदै थिएँ त गुरुरु पानी पऱ्यो। उफ त्यहाँ डोको कचिया पन्जाहरू राखी छोडेको थिएँ, सबै भिज्यो। तर अहिले फेरि यस्तो घाम लागि चर्किरहेको छ, फेरि यसमा पानी पऱ्यो भने त मेरो कोपी आज पनि हाँस्ने भयो जस्तो छ साथीहरू।
अब अलिकति भुइँ घाँस काट्छु उहाँ, अनि भारी लाएर जाने घर। ल है साथीहरू, मैले चाहिँ यता ठेक्यो घाँसको भारी, यति चाहिँ पुर्याएँ होइन, अनि लागेँ घर। अब आमा, यस्तो धुम्मेको छ, तर पनि अघि एकचोटि पानी परेर पनि गर्मी न गर्मी छ हो, के साह्रो। हे राम राम, पानी परेर कामै बन्द। एकछिनमा ल्याउँछु क्या, सबै मान्छे नै आएको छैन नि त। कोपी गोड्नु पर्ने, अस्ति रोप्दाखेरि पानी परेर छोडेको थियौँ। अब त्यो चाहिँ यहाँनिर गोड्दा पुरा गर्नु पर्यो, पर्यो होइन, पर्ने होइन, गोड्दा पुरा गर्नु लगाउनु पर्यो भनेर भनेको। फेरि पानी पर्ला जस्तो छ, सबै मान्छे पनि आउनु भएको छैन। ओहो, कति गर्मी। ल है साथीहरू, कोपी गोडिसकियो। ल है साथीहरू, अहिले चाहिँ 6:30 ठ्याक्कै भयो, कोपी गोडिसकियो, सबै घर गइसक्नु पनि भयो। म चाहिँ यहाँ नि घाँस काट्दैछु, मकैको टुप्पो अलिअलि भएकोहरू। अनि हेर्नु है, हतार हतार आएर साथीहरूले गोडेर यति चाहिँ सकाइदिनु भयो। नसकिने थियो तर सकिदिने भनेर यति चाहिँ मेरो सकिदिनु भयो साथीहरूले। अनि राति पनि भयो नि त, अनि सबैजना हतार हतार घर जानुभयो। यस्तो छ है मेरो। यहाँतिर चाहिँ अलिअलि कोपी मरेछ कि यहाँतिर। हुन्छ, ठिकै छ, केही हुँदैन। अब म पनि घर जाने। ल, घाँस यति रेडी पारेँ मैले। रुगा लागेर भन्नुहुन्छ भने आम्मामा, यस्तो साह्रो पारेको छ कि मलाई, यस्तो साह्रो पारेको छ, कुरा नगर्नु। भोलि बिहान उठ्छु कि उठ्दिनँ मलाई थाहा छैन। रात पऱ्यो है, झमक्कै भयो। ल, अब चाहिँ म सुत्नु पनि आइसकेँ रुम। कोपी गोड्नु यस्तो हतार हतार भयो कि, यस्तो हतार हतार भयो कि मैले भिडियो बनाउनु पनि पाइनँ। अनि आएर खानासाना हतार हतार बनाएर खाएर रुम आइसकेँ म। अब सुत्ने हो साथीहरू, 8:35 भएछ ट्याक्क। रुममा आएर मुखसुख धोएर आएँ म। यस्तो साह्रो मेरो नाक ब्लक भयो कि गाइज, अब म भोलि बिहान उठ्छु कि उठ्दिनँ मलाई थाहा छैन। आम्मामा, हेत्तेरिका, रुगा लास्टै लाग्यो आज। अनि त्यही हो, अब मेरो भिडियो आजको लागि यति नै। भोलि फेरि अर्को नयाँ भिडियोको साथमा भेटौँला। Bye bye.